साथीहरू बाई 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 बाई। घरै कस्तो नि चाहिँ ला मलाई त
Thank you.
thank you so much. मसँग ए पैसा हामी रोइ रोइ भर्खर थाके हम तपाईँ फेरि रुन आउने हो बाबा।
पैसा
के ढुङ्गा मन भएको बुढी पाएको यार।
रामसित पछि बिना गर्ने।
लौस बाबा गिफ्ट। आज भगवान कसम मैले किडन्याप गर्छु यो बुढाबुढीलाई। Happy Tihar.
माला भरि उनेकी छु आफ्नो खुसी मैले।
Hello everyone, welcome back to our YouTube channel. So साथी दिमाग आउट भइसक्यो। सो साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा साथीहरू। अनि ह्याप्पी भाइटिका मेरो सबैजना युट्युब फ्यामिलीलाई। आज चाहिँ म पहिले नै रेडी भएर आएको छु साथीहरू। आज यति धेरै हतार हतार भन्दा पनि आज हाम्रो अरू कुराले गर्दा सोचेको जस्तो भइरहेको छैन आज तिहार होइन। खासमा चाहिँ आज हामीले बाबालाई अब बिदाई गर्ने हो नि त। आज तिहारकै दिनमा बाबा चाहिँ उता जानुपर्ने थियो, दिल्ली जानुपर्ने थियो होइन। अनि आज हामीले यति धेरै ठाउँमा फोन गरिसक्यौँ, कतै पनि टिकटै पाइएको छैन कि। अनि त्यो भएर चाहिँ यति समस्या भएर यहाँ पुरै दौडधुप भइरहेको छ। या चिला अब के गरौँ,
छिराइदिनु हल्का हल्का, अनि यसो ठ्याप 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 गर्नु हातले।
यति धेरै हतार हतार भएर साथीहरू यहाँ पुरै ए मान्छे तत्तुरमा छन्। त्यही भएर यहाँ मेकअप कपाल सपाल केही पनि बनाउनु पनि पाइएन साथीहरू। छिटो छिटो यहाँ लगाएर जतङ पतङ गरेको। आज चाहिँ यस्तो हतार भयो, सोचेको पनि थिएन साथीहरू यस्तो हुन्छ भनेर। हामीले सोचेको थियौँ कि अब हिजो फोन गरेको थियौँ नि त गाडीलाई, फोन गरेको थियौँ पाइन्छ जान्छ भनेर भने होइन। आज चाहिँ अब जान्नन् गाडीहरू दिल्ली भनेर भने कि। अनि त्यसपछि अब कहाँबाट जाने, अब शनिबारको बाबाको फ्लाइट छ, शनिबार बाबा उड्ने हो। आज बाबा हिँडेपछि भोलि पुग्नुहुन्छ दिल्ली। त्यो भएर चाहिँ यति धेरै गाह्रो भयो साथीहरू, यति धेरै समस्या भएको छ। त्यही भएर चाहिँ अब यहाँ भिडियो पनि बनाउन पाइएन कि बिहानबाट हतार हतार भएर। नेपालबाट त अब गाडीहरू नजाने भयो। बाबा यहाँ आउनु न, बाबा पुरा मुढो भइसकेको छ साथीहरू। हेर्नु न यहाँ मुख हेर्नु न, राम्रो नपाइने भयो गाडी।
नपाए त जानु पर्यो शनिबार फ्लाइट, अनि अहिले होइन कम त टेन्सन
अनि भोलि हिँडे पनि हुन्थ्यो, त्यो मान्छेले अर्को दिन गराए पनि हुन्थ्यो त। कस्तो समस्या र काटिदिएको लागि
हुन्छ त्यसरी त्यो भने मुखमा भने जस्तो हुन्छ यहाँ। दिमाग खराब
दिमाग खराब भइसकेको छ साथीहरू। दिल्ली पुग्नै पर्ने छ जसरी भए पनि, भोलि त दिल्ली पुगिन्छ आज गएपछि।
रोक्छु।
हतार हतार छ साथीहरू। सो साथीहरू आजको हाम्रो तिहार यस्तो के भन्ने कि बेबी, टाउको दुखिसक्यो साथीहरू।
रसमा छ, रसमा छ, एकदम रसमा।
यी रेडी भएर एउटा न हामीले अघि स्टार्ट गर्न पायौँ भिडियो राम्रोसँग, न अहिले केही। अब यहाँ उताहरू उहाँहरू जाँदै हुनुहुन्छ कहाँ बेबी?
हामी इन्डिया जाँदैछौँ साथीहरू, गाडीको लागि केही कुराहरू बुझ्नको लागि। अनि म त्यतातिरको पनि केही कुराहरू तपाईँहरूलाई देखाउने छु। सो अहिले चाहिँ हामीहरूले एक दुईवटा भिडियो फोटो बनाइसकेका छौँ, हजुरहरूले देख्नै हाल्नुभयो होला। सो अब चाहिँ हामी छुट्नुपर्ने हुन्छ
छुट्नुपर्ने हुन्छ। बुढोसँग यस्तो राम्रो राम्रो रिल्स बनाउँला, के के बनाउला भनेको सपना चक्का चुर भयो साथीहरू।
बहिनीसँग गराउने।
बहिनीसँग।
तँसँग गराउनु न, तँ हुन्छस् र मेरो साथमा मेरो बुढो हुन्छ नि जहिले।
ल ल, अब एक दुईवटा फोटो मेरो पनि खिचिदेऊ त।
बेबी एकचोटि मलाई प्रपोज गर्नु न, म राम्रो देखिन्छु क्या आज।
ल, will you marry me?
Yes,
Thank you.
thank you so much. ल जाऊँ छुटौँ।
ल जाऊ। ल त साथीहरू, अहिले चाहिँ हामीहरू इन्डिया पुगिसकेको छौँ होइन। इन्डिया पुगेर चाहिँ बाबाको लागि बस टिकट फाइनल गरिसकेको छौँ, यस्तो खालको स्लिपरवाला। अब बाबाले चाहिँ यस्तो खालको बसमा जाँदै हुनुहुन्छ। बस नपाएर यस्तो तनाव भयो कि इन्डिया पुग्नु पर्यो हामी साथीहरू, होइन त बाबा?
हजुर,
बस चाहिँ यही हो साथीहरू, हाम्रो बाबा जाने। तर कति बजे बाबा हामी जानुपर्ने?
4:30 बजी आइपुग्ने।
4:40मा चाहिँ यो गाडी हिँड्ने रे साथीहरू होइन। बाबाले चाहिँ यस्तो स्लिपरको लिनु भएको छ। अब कतातिर सुताउँछ I don't know, तर एसी चाहिँ भयङ्कर चल्छ है बाबा।
हजुर
ऊ त्यो चाहिन्छ हो, यस्तो सिङ्गलवाला दिनुपर्ने कि होइन बाबा? एक साइडको के सिङ्गल, दुई साइडको देखा के। यस्तो सिङ्गल भइदियो त एक्लै आनन्द हुन्थ्यो क्या। ए चढ्नु त माथि हेर्नु त। ए साथीहरू, बाबा जाने गाडी चाहिँ दिल्ली जानुपर्ने छ। हाम्रो बाबा चाहिँ पहिला यस्तो अर्जेन्ट भयो कि, यस्तो अर्जेन्ट भयो कि कुरै छोडिदिनु कि साथीहरू, लास्टै अर्जेन्ट के, दौडा दौड भागा भाग भयो क्या हामीलाई त, लास्टै भन्दा पनि लास्टै गाह्रो। सो अहिले चाहिँ हामीले टिकट सिकट काटेर कन्फर्म गरिसकेको छौँ। हामी चाहिँ यहाँ 4 बजेभन्दा पहिले आउनुपर्ने, किनकि 4:40मा चाहिँ गाडी हिँड्ने छ। अय्या, गाडी चाहिँ यस्तो टाइपको छ है हाम्रो बाबा जानुपर्ने गाडी। गाडी नम्बर चाहिँ यसो लिइहालौँ न, ताकि हामीलाई पनि यसो याद होस्। नेपालबाट त पाउँदै नपाएर लास्टै तनाव भयो नि गाइज यार, नेपालबाट पाउँदै नपाएर के। यसको चाहिँ 2000 रुपियाँ भारू रहेछ दिल्ली पुगेको हामी, 3200 नेपाली। अब 2000 त्यो पनि सुतेर है साथीहरू, 1600 फेरि भारू नर्मल सिटको होइन बाबा?
हजुर,
ठिकै हो होइन? त्यो पनि सुती सुती आउँछ। जान त बाबा।
हामी सबैजना आम्ला अब एकैचोटि।
ल त साथीहरू, अब चाहिँ टिका लगाउनु पर्ने हुन्छ। हामीलाई टिका लगाउन अलिकति ढिला भयो साथीहरू, अब भिडियो पनि बनाउन लाग्यो। अब मैले चाहिँ यहाँ ओखर फुटाल्दैछु। अब हाम्रो यहाँ कान्छीहरूको पनि छैन, कसैको पनि छैन नि त, निशान्तहरूलाई पनि जुठो लगाइहाल्यो। त्यो भएर गणेश मात्रै छ, गणेशको लागि मात्रै अब यहाँ ओखर फुटाल्ने। ल त सत्तुर बैरीको आँखा चिचिक्कै फुटोस्।
त्यही हुन्छ त्यही हुन्छ।
यहीँ हुन्दिने हो।
त्यसरी
ल ल यस्तो रहन्थ्यो। ल त
उठाउने हो त्यहीँ
ल
यतैबाट होइन घुम्ने,
त्यहीँ त्यही छ।
कतिचोटि घुम्ने अरे?
तिनचोटि
तिनचोटि
होइन कि तिनचोटि कि पाँचचोटि कि सातचोटि होइन र?
अन्त एकचोटि भयो नि,
तिनचोटि हो, तिनचोटि पुग्यो।
तिनचोटि भयो, अब नघुम्नु
अब त्यहाँ यता आएर त्यहाँ
भयो अब तिनचोटि।
भयो।
भयो भयो त्यही राख्ने।
लौ त
अहिले टाउको न कानमा तेल हाल्दैन,
कालो आइरह।
ल त अलि धेरै बुद्धि आओस्, अर्को साल पैसा कमाउनु।
अलिअलि टाउको न हो तेल लगाइदिए
तोरीको तेल
कानमा यसो यसो चोपेर, कानमा भित्र भित्र कानमा यसो आउँटो चोपेर हो त्यसो गर्ने
भित्र हालिदिने हो, यो औँलाको चढ्ने हो। आज त तेलमै चिफ्लाउने अरे क्या साथीहरू,
नै भइसक्यो भइगयो।
भएन? टिका ए यहीबाट लगाउने। ल
अब त्यो लगाइदियो तिनवटा झटका
लामो नगराम, लामो गराम कि गोलो गराम?
लामो गराइदिनु,
लामो लामो गराऊ, लामो
ऊ छैन, सलाइको काठी छैन फेरि।
हातले पनि लगाइदिनु।
सिन्का गराउनु पर्थ्यो त।
भन फुलको उ भए नि हुन्छ,
ए तेल यहाँ चुइयो।
फुलको घोपको उ भए नि हुन्छ,
अब फुलको गोपाल लगाउँदा नभयो।
नै डन्ठो हुन्छ कि।
ला तेलै ऊ नै लाएन है। टिका पनि कस्तो दिएछन् कि, टिकै बस्दैन त तेलले गर्दा,
खाप्टुन तेल किन हाल्यो
चुइयो माथिबाट।
त्यति तेल हाल्नु त अलिकति बाँचेर गर्ने हो नि।
लौ त
मारियो मारियो
ट्याक्कै यहाँनिर यहाँनिर लगा सिधा हो।
पहिला सेतो लगाऊ।
यस्तै सिधा तान्ने हो कि
नै नै त्यसो सिधा
नकाल्ने।
थोरै अरू
थप्पै हो। अब त्यसमा अरू अरू कलर बसालिदियो।
त्यसमा रातो लगाइदिए।
अब अरू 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 टिको पनि ठ्याक्कै त्यही सेतैमा राख्ने।
ल ल ह्याप्पी तिहार। ल सबै तेरो। ल ल गर। ल भाग्यमानी हुनु। ल त सक्यो हाम्रो। ल आउनुहोस् तपाईँहरूको। ल त अब चाहिँ यहाँ दुई भाइको पालो आयो टिका लगाउने।
त्यो गराउने
अनि तपाईँलाई तिनवटा धर्का कसले लगाइदियो त बाजे? तिनवटा धर्का कसले लगाइदियो? तिनवटा धर्का छ त तपाईँको।
एउटा यो कान्छी बहिनीले लगाएर
त्यो थैलो पैसा राख्नुको लागि राखेको, खै पैसै पाइएन बाजे, के गर्ने होला? पैसै पाइएन, फालिदिउँ।
फालिदेऊ त त्यो,
पैसै नपाइने भयो, रीति हुने भयो त्यो थैलो त।
फालिदियो त, किन राख्ने
हात्तेरी गाह्रो पऱ्यो आँठे। के हाल्ने होला यसमा?
त्यसमा? फुलहरू हाल,
फुल हालेर भर्ने?
फुल हाल्न भयो।
हाय हाय। ल सुहायो। हाम्रो आमाको माइला दाई उहाँ चाहिँ त्यसरी। ल त साथीहरू, अब चाहिँ भोक पनि लाग्यो, अब खानासाना पनि खानुपर्ने हुन्छ। सबैले खायो नि खाना? ल त अब खाना खान्छु साथीहरू म पनि। अब यता लगाउँदै हुनुहुन्छ टिका। ल त साथीहरू, फाइनली अहिले चाहिँ बाडा र ए बाडा अरे राम राम, बाबा र मेरो बुढा चाहिँ आइसक्नु भयो रुबिडाबाट होइन। अनि उहाँहरूले चाहिँ टिकट पनि काटिसक्नु भयो साथीहरू। बल्ल ढुक्क भएको छौँ हामीहरू, बल्ल ढुक्क भएर चाहिँ हामी यहाँ फोटो खिच्दैछौँ अनि रिल्स बनाउँदैछौँ साथीहरू है। अब चाहिँ ढुक्क भयो नि त, नत्र भने अघि बिहानसम्म त बाफ्रे बाफ्रे रफ्तार भएर रिस उठेर साथीहरू कुरै छोडिदिउँ आत्तिएर के। अब के गर्ने कसो गर्ने हुन्छ नि त, आत्तिएर चाहिँ यस्तो गाह्रो भएको थियो। अहिले चाहिँ यस्तो चिल पारामा छौँ हामी। अब चाहिँ हामी सबैजना जान्छौँ फेरि रुपैडा, कान्छी र भाइ चाहिँ घर जान्छन्, सबैजना चाहिँ जानुपर्ने हुन्छ साथीहरू। आमा र गणेश चाहिँ घर जानुभयो। अनि बल्ल अब चाहिँ मस्त भयो। अघि बिहान त बाफ्रे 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 बाफ्रे, ओए खै बाबा, अघि बिहान त पुरा रिसाएर त्यो टिकट अलि पछि गराउनु मिल्दैन भने पुरै बाबा त बिहान कसरी बोल्नु पर्यो बाबा?
अनि साथीहरू हेर्नु है, म तपाईँलाई फ्याक्ट कुरा गर्छु। बाबा यहाँ आउनु न, तपाईँ कहाँ दुख्नु दुख्नु भयो, यता आउनु। ल हेर्नु, सुन्नु हाम्रो कथा। 2 वर्ष भयो किन तपाईँले भिसा लगाएको?
2 वर्ष।
2 वर्षमा बल्ल भिसा आएछ, त्यो पनि यस्तो तिहारको बेलामा के। 2 वर्षमा अरू दिन थिएनन् होला त साथीहरू।
अचम्म।
त्यो भएर रिस उठेको कि मलाई। त्यो टिकट काट्ने मान्छेले पनि कि तिहार अघि गराइदिनुपर्छ कि तिहार पछि गराउनुपर्छ। यत्रो 2 वर्ष कुरेर तिहारको बेलामा यो के हो यो ताप्तुरी लगाउने?
चाबी कहाँ राख्नु बाबु? मलाई दिएको र चाबी
त्यही भएर मलाई रिस उठेको कि। तपाईँलाई उठेन?
कसलाई दिएछ?
उठ्यो।
नचलाउन।
अब तिहार मनाउँथ्यौँ त हामी, कि पनि पहिले गएको भए हुन्थ्यो। अहिले यहाँ कति आज केही हामी एकअर्का एक साथमा नि बस्न पाएनौँ कि साथीहरू, आज त्यस्तो आपत पऱ्यो कि। अनि दिमाग आउट हुने हो कि नै मान्छेलाई। तपाईँ बल्ल अहिले खुसी हुनुहुन्छ त बाबा? अब त आनन्दै। कति बजेको टिकट काटेर आउनुभयो?
4:30 बजेको।
4:30 बजेको। ल ठिक छ, गइने भयो त विदेश पनि गाह्रो छ। बाबासँग एउटा भिडियो गराउँला, च्यालेन्ज भिडियो गराउँला भने नि त्यत्तिकै भयो यार।
अरू आएपछि एयरपोर्टमै।
आएपछि एयरपोर्टमै गराउने भिडियो।
एयरपोर्टमै
मैले आफ्नो छोडेछु क्या क्यारेक्टर स्किल।
राम राम, ल ठिक छ। मेरो बुढो चाहिँ आज फेरि तपाईँहरू भन्नु होला कि अहिलेसम्म चाहिँ चुप लाग्नु के मगरा सर नगर्नु।
ल यता ल्याऊ। क्यारेक्टर स्किल मकडा हो क्या त्यो।
अहिलेसम्म चाहिँ दाइ किन निधार खाली भनेर सोच्नु होला साथीहरू। अब निधार खाली, भाग्य पनि खाली, निधार पनि खाली।
अब अहिले जान्छु दिदी कहाँ।
ए हो कि होइन?
ल छिटो मकडा।
यो यता आउनु, यो ताल फेरि। राम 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 राम।
हजुर
ल अरे
कस्तो रे?
छुट्टै छ कि जिन्दगी यिनीहरूको।
खै यतातिर हेर्नु त।
त्यो नटस्काउनु कि यी यहाँनिर के लगाइहाल्छ कि तपाईँ त बिमल नाङ्गै राखिदिनु मन लाग्छ कि त्यही भएर।
म सेतो नलिने त भनेको त।
अनि यसमा सुहान त ट्याक्क पारेर सुहाउनु त। अनि मेरो बुढो हिरो हो नि त फेरि, जे लगायो नि सुहाउँछ कि फेरि।
मकडा
ल त अब आज बुढो जाने, तपाईँलाई रुन मन लागेन किन?
अहिले त
तर हाम्रो मनमा रोगै देखेछ नि यार, तपाईँ रुनु न क्या हो?
क्यारेक्टर स्किल सकिन लाग्यो मेरो।
चित्त दुख्दैन? रुँदै रुनु न यार साथीहरू, म दङ पर्छु यार। हो बाबा, के ढुङ्गा मन भएको बुढी पाएको यार तपाईँले। तिम्रो मन त पत्थरको रहेछ भनेर डायलग दिनु नि एकचोटि।
रहिदिउँ।
अँ, तिम्रो मन त पत्थरको रहेछ भन्नु न।
अब रोइ
बाबा एउटा डायलग दिनु न, पत्थरको मुटु रहेछ तिम्रो।
पत्थरकै मुटु है आपका। हटाउ होला।
आहोरे आँसु त गराउनु भएको छ, गराउनु भएको छ, गराउनु भएको छ आहोरे आँसु, म थाहा पाइसकेँ
होइन, मेरो यो आँखामा आफै आइहाल्छ होइन, यो आँखामा त्यस्तै आइहाल्छ क्या आँसु हेर्दा हेर्दै।
हो। ल ठिक छ, चित्त त दुख्छ साथीहरू, त्यही पनि अब सम्हालिनु पऱ्यो नि त कुराकानी। त्यो हाम्रो मन फेरि सित्तीमिति आँसु झार्नुहुन्न क्या फेरि। मेरो बुढा पनि उहाँ टिका लगाउनु जानुभयो, दिदी आउनु भएको थिएन नि त, त्यही भएर उहीँ घरमै जानुभएको छ टिका लगाउनको लागि होइन। अब चाहिँ हामी पनि यहाँ यताउता रखन दरन गरेर जानुपर्ने हुन्छ साथीहरू। अब हामी यहाँबाट जान्छौँ अनि बाबालाई उहाँ रुपेटा छोड्छौँ। अहिले गएपछि ठ्याक्क पुगेला त उहाँ रुपेटा छोड्छौँ बाबालाई। अनि त्यसपछि चाहिँ अनि के के हुन्छ साथीहरू आज। तर आज चाहिँ अलि सोचेको जस्तो भएन कि बिहान बिहान यस्तो हतार हतार भयो नि त, टिकट पाइएन भनेर हल्ला खल्ला भयो। टिकट नपाइएपछि त अब दिमाग खराब हुन्छ साथीहरू, भोलि त उहाँ जसरी पनि पुग्नु छ होइन। अनि त्यो भएर चाहिँ टिकट नपाएको हुनाले सबैजना आत्तिएर यताउता दौडधुप भएर चाहिँ आजको भिडियो चाहिँ अलि खल्लो खल्लो जस्तो भयो। खल्लो त त्यसै पनि भएको छ साथीहरू, किनकि अब चाडपर्वको बेलामा सबै मान्छेहरू टाढाटाढाको मान्छेहरू एकजुट भएर घरमा रमाइलो मनाउनुहुन्छ, घरमा बस्नुहुन्छ, हाँसी खुसीसँग मिठो मसिनो खानुहुन्छ होइन। अब हाम्रो के छ त, कोही कता कामले दौड्याछन्, कोही कता हाई हाई भाँच्दे तेरो भिनाजुको सम्पत्ति भाँच्दे।
भिनाजुको सम्पत्ति हो, भाँचिदिने हो।
अनि अब सबैजना बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। अब हामी यताउता दौडधुप भइरहेछ, बाबालाई पुऱ्याउनु छ, त्यसको तनाव अब छुट्टै नै छ होइन। त्यही पनि अब एकछिन भए पनि आज एक दिन भए पनि अब खुसियाली सबैजना मनाऊँ भन्ने सोच थियो, तर भएन साथीहरू। अब केही छैन, अब यस्तै लेखेर रहेछ। अब त्यो कुरालाई एउटा साइडमा लगाएर हाँसी खुसी गऱ्यौँ, एकछिन रमायौँ। छुट्टै छ यहाँ जिन्दगी, ल अरे यहाँ छुट्टै जिन्दगी छ साथीहरू, यो रमाइलो। लाइजन ह्याप्पी तिहार भनौँ एकचोटि। ह्याप्पी तिहार साथीहरू, धेरै धेरै माया हजुरहरूलाई, तिहारको धेरै धेरै शुभकामना मेरो युट्युब फ्यामिलीलाई। हाम्रो त तिहार यस्तै भइहाल्यो। I hope मेरो युट्युब फ्यामिलीहरूको पनि राम्रो भयो होला भन्ने आशा गर्दछु म चाहिँ होइन। अब मेरो बहिनी यहाँ व्यस्त मेस्त छि साथीहरू, यी हेर्नुहोस् यहाँ। ल छिटो छिटो आइज खान्छु त्यहाँ सामान सामान गर्ने हो। ल छिटो आ। ल साथीहरू, अब चाहिँ म पनि लागेको लागेको बुढाबुढी के गर्नु भित्र हेर्नु है।
पछि अनि बच्यो भने के गर्नु त अनि?
आमामामा, आज भगवान कसम मैले किडन्याप गर्छु यो बुढाबुढीलाई। पैसा मसँग ए पैसा, तसँग ए पैसा।
तपाईँको साथ नि होइन?
नक्ली हो कि सक्ली हो?
5।
एकचोटि छौँ न स्वर्ग पुग्थेँ कि।
भार पैसा
हे भगवान्, जय जय। रोक्नु न एकचोटि यहाँ पैसा भनेर भिडियो त गराऊँ। आउनु त बाबा, एकचोटि आउनु त, आउनु न। अन्तिम last memory in the world, okay?
ओहो,
ल आउनुहोस्। यहाँको त कामै छैन, यहाँ भिडियो पनि गर्दै गर्नु। ल आउनु भयो।
ए के रहेछ
यहाँ पनि पैसा छ कि?
होइन, यहाँ टङ्गा छ नि है।
अँ हुन पनि सक्छ है, के निस्किन्छ है त्यहाँबाट।
ए दाँत गरिदिनु
राम राम राम, दाँत कोटाउने। ल आउनु। ल साथीहरू, अब अरूले अब तिहारमा पैसा पाउँछन्, मैले मेरो चाहिँ तिहारमा पैसा जान्छ साथीहरू।
बाबुलाई।
अनि अब विदेश जान लागेको बाबालाई यसो पैसा दिउँ कि भनेको साथीहरू है। डलर हो त्यो पनि, फेरि डलर पैसा ल गीत गाउनु।
पैसा पैसा पैसा
पैसा तसँग ए पैसा, मसँग ए पैसा पैसा।
पैसा
यो त सुहाएन के, त्यो ब्याङ्कको सबै पैसा तानेर गराउनु पाए हुन्थ्यो।
पैसा
ब्याङ्कमा कसको पैसा छ र?
बा पैसा।
बाबाको पैसा थियो कि के अरे अर्काको फल आएको तरी मरु भनेको यही हो। लौनुहोस् बाबा गिफ्ट। कस्तो लाग्यो त हजुरलाई छोरीको हातबाट पैसा पाउँदा?
एकदम राम्रो लाग्यो। अब यसको डबल दिन्छु डलरको।
कति हजार छ यहाँ? हो, कति हजार डलर छ?
यसमा अमेरिकन डलर जम्मा अब कति 13वटा छन्।
13 डलर। साथीहरू, बाबा चाहिँ अब दिल्ली जानुपर्छ नि त। अहिले हामीले बाबालाई दिल्लीको गाडीमा पुऱ्याउनुको लागि जाने हो, रुपैठा इन्डिया होइन। त्यो वर्ष अब उता जाने, अब भारू पैसा चाहियो, भाडा यताउता उतातिर पनि के को लागि चाहिएछ होइन, चाहिन्छ होइन। त्यो भएर चाहिँ यो बाबाले बनाएर ल्याउनु भएको भारू पैसा हो। यो चाहिँ मैले गिफ्ट दिएको होइन। तपाईँहरूले देखिहाल्नुभयो बुढाबुढी के गर्नु लाखान् भित्र भनेको त पुरा पैसा गर्न लगाए होइन। बुढाबुढी बिचरा बुढाबुढी सँगै बसेर पैसा गर्ने उ गर्ने अब दिन गए साथीहरू। यत्रो वर्ष बस्नुभयो, अब त एक्लै पैसा गर्ने विदेशमा।
के भयो यस्तो?
नटालिने नउम्किने क्यामेरा फोटो छैन
छैन,
हेर्नु त यो। राम राम राम, तपाईँहरूलाई नि यस्तै हुन्छ साथीहरू। अहिलेबाट हो त्यो मैले भिजाउनु लागेको, उम्किँदै नउम्किने के चाहिए बेला उम्किनु न। अघि बिहान कति दौ भएको थियो टाल्न, 10 चोटि उम्केर गम। आहा कति आनन्द लाग्यो यार, माथिल्लो भागै नदेखिने गाठे यो हालेर त साथीहरू। मलाई मात्रै यस्तो हो कि तपाईँलाई नि यस्तै हुन्छ? यो परालो हाल्यो भने माथिल्लोको भाग नदेखिने। अब फेरि युज गर्नु मिल्छ र यो?
मिल्छ,
हो
तर यो तपाईँले बिगारिसक्नुभयो त्यो अगाडिको भाग।
होस्, अब कहिले युज गरिन्थ्यो र? अब सक्यो साथीहरू, गाह्रो छ जिन्दगी। विदेश जाने कुम्लो कुटुरो साथीहरू। राम राम राम। ल त साथीहरू, अब भाइ र बाबु चाहिँ घर जानुहुन्छ अनि हामी चाहिँ उतातिर पुऱ्याउनु यिनीहरू जान्छु भनिरहेको थिएँ। साथीहरू नेपालीहरू भएन भने त रुपैठा त पुरा सुनसान सुनसान पो हुँदो रहेछ त। खासमा यो रुपैठा एकदम धेरै हल्ली चल्ली हुने, भिडभाड हुने भनेकै हामी नेपालीले गर्दा हो क्या साथीहरू। थोरै भए पनि केही पैसा बच्छ भनेर चाहिँ हामी यहाँ आउँछौँ नि त सपिङको लागि। त्यो भएर रहेछ कि अहिले तिहारले गर्दाखेरि हामी सबै आफ्नो ठाउँतिर आफ्नो गाउँतिर बिजी छौँ। त्यही भएर चाहिँ रुपैठा एकदम धेरै खाली छ साथीहरू होइन। ल साथीहरू, अब चाहिँ हामी रुपैठा पसिसक्यौँ है। अब चाहिँ हामी जाँदैछौँ त्यो बस पार्कतिर। मम्मी र बाबा चाहिँ उता आउँदै हुनुहुन्छ पछाडि। हामी पहिला सुरुमा गएर चाहिँ त्यहाँ अब गाडी अब आउँदैछन् मान्छे भनेर चाहिँ कुर्छौँ होइन। खासमा 4:30 बजी हो भनेको, तर यहाँ 4:30 भइसक्यो। त्यो भएर चाहिँ हामी एकदम धेरै डराइरहेको छौँ। हामी गएर चाहिँ पहिला सुरुमा गाडीसँग कुरा गर्छौँ त्यहाँ गएर। अब गयो कि के गऱ्यो थाहा छैन साथीहरू है। साथीहरू हाम्रो बाबा जाने बस चाहिँ यही रहेछ। बुढाबुढी चाहिँ कता गए, आउँदै आउँदैनन् अहिलेसम्म। बस चाहिँ स्टार्ट भइसक्यो, मान्छे बस्न सुरु भइसक्यो। यसको यो ऊ छ किन बेबी, नम्बर छ किन, सिट नम्बर
सिट नम्बर हुन्छ होला, अब कसरी पो बस्छ।
हुन्छ होला कि आफै आफै गएर भसाभस बस्ने हो र।
त्यस्तो
आउनुभयो बाबा पनि आउनुभयो मरिगे। ल साथीहरू लागेको लागेको बेबी। आमा यस्तो छ त यहाँ त।
यहीँभित्र सुत्यो मान्छे।
यहाँ सुत्ने यहाँ सुत्ने यस्तो हो, खतरा छ त है। यस्तो चिसो हुन्छ अहिले राति, कुरा छोड्नु। बाबाले खै तातो लुगा, एसी चलेर पुरा चिसो हुन्छ राति। यहाँ बी बाबाको ल त बाबाको यहाँ रहेछ। आमा ठ्याक्कै बिस्तारा। आमा गाह्रो छ साथीहरू, फेमस रातो रात यहाँ फेमस। राति जाडो हुन्छ होइन एसी लाएर कपडा छ।
अर्कोजना पो नेपाली हुन् कि
ठन्डी हो कि होइन रातको त?
अर्को कस्तो मान्छे पढाइ भनेर सोध्नु न।
खै त
केटी मान्छे पऱ्यो भने टेन्सन भयो हो मम्मीलाई फेरि यहाँ केटा मान्छे बाँडिदिनु है।
के
म छु।
तपाईँ हो फाइभ हो नि?
तपाईँ हो
ए ल ल यहाँ आउनुहुँदो रहेछ, ल ठिक छ।
नेपाली नेपाली हुनुहुँदो रहेछ, राम्रोसँग जानु होला।
अनि यहाँ
तपाईँसँग इन्डियन नम्बर छ? ल भयो। ऊ नेट दिइराख्नुलाई बाबालाई, हाम्रो बाबा हुनुहुन्छ क्या, ऊ उहीँ दिल्लीसम्मको लागि हो।
अँ
ल म दिल्ली
कहाँ जानु नि हो? उहीँ दिल्ली जानु नि हो?
हाम्रो बाबा फेरि अलि उ गर्नु भएको के,
तिहार मान्ने जान लाग्नुभयो त?
अहिले कस्तो राम्रै मान्छे पर्नु परेछ के, नेपाली हाम्रै टिका लगाएर माला लगाएर आउनुपर्छ।
अनि अनि भयो त ठ्याक्क। अनि बाबा फेरि अलि हिन्दी बोल्न यताउता जान्नुहुन्न, त्यही भएर अलिकति चाहियो नि त।
त्यति सुति जानु त होइन।
ल त साथीहरू, राम्रो मान्छे पर्नुको साथमा बधाई छ ल।
यहाँनिर
कस्तो हो नि त यो
कस्तो हो? ए
म त लागेको है साथीहरू दिल्ली, क्या मजा आउने यार। सुती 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 साथीहरू, यो चाहिँ बेस्ट हो कि साथीहरू। बस्दा बस्दा कस्तो ढाड पाटिन्छ नि त, अनि सुतेर गयो भने आनन्दले हिँडेको पनि थाहा हुन्न, मजाले सुतिन्छ पनि। यो यस्तो गाडी चाहिँ बेस्ट लाग्छ कि मलाई चाहिँ। जे होस् अब राम्रो गाडी छ।
सकिन्न होला यो सामान?
लौ त अय्या मरियो र भएन।
भयो भयो।
ल त साथीहरू, अब चाहिँ बाबा जानुहुन्छ होला गाडीले हान्नु।
ल बाबा शुभ यात्रा, राम्रोसित जानु होला।
दिल्लीबाट फोन गर्छु।
नै तपाईँसँग हुनुहुन्छ, साँझ भए पनि फोन गरिरहनु होला।
ऊ छ अरे, छ अरे इन्डियन सिम तिमीसँग तपाईँसँग भन्ने मान्छेको क्या इन्डियन सिम छ भने
पैसालाई चाहिँ फोन गरिन्छ, पैसा भयो भने किने।
ऊ बाबा हिँड्यो हिँड्यो। ल बेबी
जानु जानु।
ल हाम्रो बाबालाई साथीहरू बाई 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 बाई।
दाइ ल त्यहाँ जानु होला, फेरि भेटौँ है।
ल है।
आनन्द त्यहाँदेखि म तपाईँलाई
ल अब चाहिँ बाबा लागिसक्नु भयो है साथीहरू।
जानु हो।
गाडी देखेर त गरौँ।
काठमाडौँ जाँदा पनि यत्रो गाडी हुन्न है, होइन एउटा मात्रै
दुई तला हो त नि, यो दुई तला हो नि त फेरि ठुलो।
दुई तला फेरि सबैमा म्याक्सिमम सुतेरै जानेछ फेरि। 10-20 वटाको सिट मात्रै होला होइन। अब यो रोकिँदै रोकिन्न क्या, उही खाने बेला रोकिएला नत्र रन्क्यो त रन्क्यो स्पिड हो के।
ल अब चाहिँ जानुभयो साथीहरू बाबा है, शुभयात्रा भनिदिनु होला सबैजनाले हाम्रो बाबालाई, have a safe journey भनिदिनु होला। उहाँ अब जुन तरिकाले जानुभएको छ विदेश, अब सोचेको आँटेको कुरा सबै कुरा पुरा होस् हाम्रो बाबाले।
सोचेको आँटेको बाबाले सबै कुराहरू पुरा होस्, यात्रा एकदम धेरै शुभ होस्। अनि राम्रो राम्रो कमेन्टहरू लेखिदिनु होला। हाम्रो बाबाले पनि हेर्दै त गर्नुहुन्छ, अनि कस्तो कुरामा जान लाग्नुभयो, के जान लाग्नुभयो भन्ने कुरा सबै बुझ्नुहुन्छ। गाह्रो छ।
गाह्रो साथीहरू। मम्मी
झन् अब नरोके, झन् रोयो भने झन् उ त्यो हुन्छ के।
साथी चाहिँ म बाटोमा चिप्छु यहाँ ऊ गुरुहरूलाई पनि थाहा हुन्छ। भाउजू नरुनु हो के, म आमा नरुनुहोस् के, जो पनि परदेश जाने आखिर जहिले पनि परदेश जाने हो।
अनि
नेपालको यस्तै छ कानुन, के गर्ने बाहिरतिर जानै पर्छ। हामी छोरा मान्छे घर सधैँभरि घर बसेर कहाँ पुग्छ र।
अनि
मनलाई ठुलो बनाउनुहोस्, के होइन राम्रोसँग ठाउँ पुग्नु हाम्रो त्यही खुसी हो त।
ल अब बी स्ट्रङ।
आँसु खस्छ त्यही पनि आँसु बाहिर जानु नरोइदिनुहोस्।
उतातिर जाऊँ, पानी सानी पिउँला है।
ल त साथीहरू घरमा पनि आइयो, उहाँबाट एक्कासी हामी घरमा। बिचरा मम्मी त बाटोभरि रुनु भएको थियो, थाहा छ तँलाई?
त्यसै
अँ पुरै बाटोभरि रुनु भएको थियो, कस्तो गर्नुभएको थियो। त्यही बाबा गएपछि पनि रुनु भएको थियो पुरै।
रोएर भए त्यसै हुन्छ।
अनि तिम्रो यतातिर आयो नि, तिम्रो यतातिर आयो, अनि त्यसपछि बाबाले के अनि हेर्न अनि भन्दा तिमीलाई ऊ परसम्म जाने बेलासम्म हेरिराख्नु भयो।
रुनु परेन।
अनि त्यसपछि आँखाभरि आँसु गराउनु भएको कि बाबाले। अनि मैले फेरि मुखमा हेरेँ, अनि त्यसपछि मलाई पनि यस्तो म पनि रोइएँ फेरि त्यहाँ गाडीमा साथीहरू।
थाहा थियो मलाई,
यिनीहरूलाई यतातिर पठाएपछि के कस्तो पर जाने बेलासम्म हेर्नुभयो छोराछोरीलाई।
रुन्छन् भनेर पठाउनु भयो क्या हामीलाई यता।
अनि पर जाने बेलासम्म हेरिराख्नु भयो, आँखाभरि आँसु बनाउनु भयो। त्यसपछि अनि के अरे बाबा गइसकेपछि फेरि मम्मी पनि रुन लगाइहाल्नु भयो। अनि यतातिर बाइकमा पनि रोएको रोए। अब त्यस्तै हो साथीहरू होइन। अब घरमा हामी आइसक्यौँ, तर घरै कस्तो निसै ला मलाई त। अब जानुभयो,
फेरि नरुनु।
अब राम्रोसँग, अब बाटोमा हुनुहुन्छ होला साथीहरू, अब फोन पनि लाग्दैन। तर यहाँ बाबाले गर्दा रमाइलो हुन्थ्यो नि त। अब घरमा ए यत्रो काम, यत्रो चटारो छ, लर बिर छ। अब यहाँ भएपछि मम्मीलाई ढुक्क हुन्थ्यो कि बाबा भएपछि। अब यति सानो सानो छोराछोरी छन्, अब यिनीहरू अब अहिले भने यो उमेर भनेको बुढाबुढी छुट्टिने उमेर होइन नि त। खासमा बाबाको उमेर पनि धेरै भइसक्यो, त्यहीमाथि अब रोगी पनि हुनुहुन्छ। अब मम्मीले यहाँ खानपिन यताउता सबै आफ्नो तरिकाले खुवाउनुहुन्थ्यो। सुगर छ बाबालाई धेरै होइन, खानपिनको एकदम केयर गर्नुपर्छ। अब त्यो बाहिर देशमा गएपछि, अरूको देशमा गएपछि कस्तो हुन्छ के हुन्छ थाहा छैन नि त। अनि त्यो हिसाबले एकदम चिन्ता लाग्छ कि। त्यही मलाई फेरि के कुराले ऊ लाग्छ भने बाबाले कहिले पनि के त्यो अर्काको म त ऊ हो नि त, त्यस्तो कहिले पनि फिल गराउनु भएन कि। जहिले पनि आफ्नो छोरी जस्तै गर्नुभयो, हरेक कुरा माया गर्नुभयो। हाम्रो घरमा जानुभयो भने पनि अब हाम्रो घरमा यताउता हेर्नुहुन्थ्यो भान्सामा होइन, अनि के छैन के छ भनेर त्यो कुराहरू यहाँबाट आफ्नो घरमा जे छ त्यो कुरा मलाई अर्कोचोटि जाँदा लगेर जानुहुन्थ्यो कि बाबाले, त्यति धेरै केयर गर्ने कि। त्यही भएर मलाई पनि एकदम धेरै माया लाग्छ होइन। अब पहिला पहिला नजिक भइएन, अहिले धेरै नै नजिक भयौँ नि त। मिठो मिठो मेमोरी छ बाबासँगको। अब त्यही भएर अब राम्रो भविष्यको लागि जानुभएको छ। अब बाबालाई धेरै धेरै विस गरिदिनु होला साथीहरू तपाईँहरूले होइन। अब भिडियो पनि त्यति गर्न सकेन, एकदम इमोसनल भइयो त्यहाँ। अब सायद अब उमेर त होइन विदेश जाने, तैपनि अब परिस्थितिले लखेटेको हो साथीहरू होइन। अब जे होस् अब उज्जवल भविष्यको अब कामना गरिदिनु होला। बाबाले जे सोचेर जानुभएको छ त्यो सबै कुराहरू पुरा होस्। हामी एकदम धेरै मिस गरिरहेछौँ बाबालाई। अब के भन्नु छ बाबाको लागि? केही भन्न एक दुई शब्द
के भन्ने, छिट्टै आउनु होला।
बाबा तँलाई केही भन्नु छ कि नै? यहीँ छ बाबाले भिडियो हेर्नुहुन्छ त फेरि, अनि मेरो छोराले भन्यो भन्नुहुन्छ त, बाबालाई धेरै माया भन्दैन,
बाबालाई धेरै माया।
छिट्टै आउनु भन्, राम्रोसँग पढ्छु, पिर नगर्नु भन्।
छिट्टै आउनु बाबा। राम्रोसित पछि पिना गर्नु।
राम्रोसँग यही छोराछोरीको लागि जानुभएको छ साथीहरू। छोराछोरीले कुरा बुझ्यो भने बाबा त्यत्तिकै खुसी हुनुहुन्छ कि। त्यही नै हो। अब भिडियो चाहिँ म इन्ड गर्छु। अनि अब बाबा कहाँ जानुहुन्छ, अब कता पुग्नुहुन्छ, हामी सबै अपडेट हजुरहरूलाई दिने नै छौँ होइन।
आधा घन्टा फर्छ त्यो।
अब अहिले त इन्डियातिरको अब सिम पनि छैन, फोन पनि लाग्दैन। अब उहाँ भोलि अब होटेलमा पुग्नुभयो भनेपछि हामी अब कुराहरू गरिहाल्छौँ नेटबाट है। हामी माइली आमा पनि आउनुभयो यहाँ थप्पिन साथीहरू। हामी रोइ रोइ भर्खर थाक्यो, तपाईँ फेरि रुवाउन आउने।
होइन त्यहाँ त्यहाँ भन्नुभयो पछि भने म पालो पनि गर्नु, म घाँस पनि काट्नु, म काँस झन्डै लोड्नु थियो, काँस यसो थामिने क्या, म बाहिरबाट देखाइछु गोटो माथि र बरे कहाँ गएँ यहाँ गएन भयो।
दियोरको माया लाग्यो माइली आमालाई।
ए बडा त्यहाँबाट दाइ त दङ्गै पऱ्यो, दाइले त छोरीले त लामो आँसु माथि घर आएन गएको मेरो भाइ भनेर तो निस्याले बस्छ कि
तर निसाइलो हुने कि माइली आमा न धेरै बोल्ने मान्छेहरू भयो भने के बाबा फेरि फऱ्याङ फुरुङ गर्नुहुन्छ नि त यताउता।
गाउँै भेटेर निस्याले माने कुरा त अघि नै गरिसकेले। यो गाउँमा जता कतै भेटिन जानुभयो, जता कतै काले बहुत निस्याले माने
अनि
तरकारी पछाडि त यहाँ के गर्छ?
उता म मारिदिउँला, मलाई नछोड, म बस बस तेरो मुठी दिउँलामा।
ला साथीहरू हेर्नु त यस्तोमा छ न, रुँदा रुँदै कराउनु लगाइजाने हो त फेरि।
अँ के गर्ने त आइजान्छ त मलाई डर लाग्छ नानी।
मम्मी यो आँसु कस्तो आउनु कि नि?
पर्सिदेखि मालिक त्यो कुकुर टोकेर सुई लगाएर उहाँ बादल टोकेर सुई लगाउनु भयो, कुकुर टोकेर सुई लाउनु भयो, अनि पैसाको नाश,
नानी नानी अस्ति आँसु म कस्तो भयो कस्तो भयो नानी मेरा मनमा। अनि आएर बाँध्दाखेरि चाहिँ मैले भने
अनि
पैसा कति नाश हुन्छ।
कस्तो माया मान्छे तिमी गयो नि त कान्छी माया मान्छे त कान्छा गयो नि भने म त कान्छा नि उतै गएन भनेको थिएँ।
हो
दुईजना गइजाऊ जेसुनै गरी खान्छ नि, बिनाजले दिदीले हेर्थेँ नहेर्ने भनेको थिएँ मैले त।
अँ हो त मम्मी।
जान काम मिल्थ्यो त, जान मिल्ने भए त सबै लगेर जाँदा आउने सजिलो कहाँ छ र माइली आमा अर्काको देशमा जान।
थाहा छ ए बरु कान्छा जानुभयो बिचरा। अब म खाना कसले बनाइदिन्छ, यहाँ रोटी खानुहुन्थ्यो। जाऊ भाग जा भाग जा मुठी दिनुमा।
तपाईँ यत्रो दिन हेर्नुभयो त त्यही भएर आउँछ तपाईँसँग। अनि
अब यो भिडियो त म यहीँ गर्न चाहेँ साथीहरू, टाउको एकदम धेरै दुखिरहेछ, अब भिडियो गर्न पनि नसकिने, अब त्यसै त्यसै इमोसनल भइन्छ साथीहरू। अब आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र हाम्रो बाबाको लागि धेरै विस गरिदिनु होला।